यो मुलुकमा यो व्यवस्था निर्माण गर्नका निमित्त नेपाली काँग्रेस र नेकपा एमालेको महत्त्वपूर्ण भूमिका छ। यसमा जसले नेपाली काँग्रेस पार्टीलाई स्थापना गरेर यहाँसम्म ल्याउने अर्थात् काँग्रेस पार्टीलाई सत्तासम्म पुर्याउने अभियानको प्रारम्भ गर्नुभयो बीपी कोइरालाले र नेकपा एमालेलाई बहुदलीय जनवादको विचार मार्गदर्शन दिँदै यो प्रजातन्त्र स्थापनामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने मदन भण्डारी विचार अहिले महत्त्वपूर्ण छन्। तथापि पनि काँग्रेस पार्टी र नेकपा एमालेका नेता कार्यकर्ताहरूको बीचको नैतिक, राजनीतिक, सामाजिक, हामी कार्यकर्ता चाहिँ नैतिक, सामाजिक र राजनीतिक सङ्कटमा छौँ। किनकि यो प्रजातान्त्रिक आन्दोलनका प्रमुख विचारक बीपी कोइराला र मदन भण्डारीले यो सत्ता प्राप्त गर्नका निमित्त होइन, यो मुलुक बदल्नका निमित्त र राष्ट्र निर्माणका निमित्त यो व्यवस्था आवश्यक छ र जनतालाई एउटा एकतान्त्रिक शासनबाट मुक्त गर्नका निमित्त यो शासन, यो व्यवस्थाको आवश्यकता छ भन्ने विचार मार्ग दिनुभएको थियो। यी सबै यी महान व्यक्तिहरूको विचारलाई बिर्सिएर, छाडेर आज हाम्रा नेताहरूले सत्तामा लिप्त भएर सत्ताका निमित्त सबै खालका हत्कण्डाहरू अपनाउने भएको कारणले गर्दाखेरि एक किसिमको कार्यकर्ता र नेता जनताको बिचमा वितृष्णा आएको छ। यो वितृष्णाको प्रतिफल अहिले रासोपाको मित्र यहाँ हुनुहुन्छ, त्यही हो राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले निर्वाचन जित्नुको कारण पनि। विद्वान सुकरातले आजभन्दा 250 वर्ष अगाडि भन्नुभएको थियो, एउटा समय यस्तो आउनेछ, त्यो समयमा जो विद्वान मान्छे छ, जो विद्वान व्यक्तित्व छ, त्यसले आफू विद्वान भएकोमा पछुताउनेछ र जो मूर्ख छ, जो घमण्डी छ, त्यसले आफू घमण्डी भएकोमा र मूर्ख भएकोमा गर्व गर्नेछ र त्यति बेला त्यो एउटा समाज यस्तो निर्माण हुनेछ, त्यो घमण्डी र मूर्ख व्यक्तिलाई प्रोत्साहन गर्ने समाज निर्माण हुनेछ भनेर भन्नुभएको थियो। मलाई लाग्छ त्यो ठ्याक्कै त्यो समय आज हो, किनकि हामी जो सत्तामा छौँ, जो नेतृत्वमा छौँ, हामीले नेतृत्व गर्ने भूमिका, हामीले नेतृत्व गर्ने तरिका नजानेको हो कि अर्थात् अरू कसैको अस्तित्व नस्वीकारेको अवस्था हो। यसले राजनीतिकमा मितव्ययिता कायम गर्दैन, यसले राजनीतिकमा विचलन ल्याउँछ। तसर्थ यो मुलुक निर्माणका निमित्त कसैको बहुमतले बहुमतको पनि आवश्यक, बहुमतले मात्र पनि भ्याउने छैन, सक्ने छैन। यसमा सबै दल, सबै विचारहरूलाई समेट्न जरुर छ। तसर्थ अहिले विचारविहीन एउटा योजना, एउटा विचार लिएर आएको नेकपा एमाले, एउटा विचार लिएर आएको नेपाली काँग्रेस, यो व्यवस्था ल्याउनका निमित्त महत्त्वपूर्ण योगदान गर्ने काँग्रेस पार्टी, त्यो नेकपा एमाले, यो नेकपा एमाले आज सत्ताभन्दा बाहिर रहेर विचारविहीन अवस्था, विचारविहीन जस्तो सङ्गठनबाट, विचारविहीन व्यक्तित्व जस्तोबाट आज सत्ता सञ्चालन भएको र अरूको अस्तित्व स्वीकार नगर्ने अवस्था सिर्जना भएको कारणले गर्दाखेरि आज हामी राजनीतिक सङ्कटमा छौँ र आज हामी सामाजिक सञ्जालमा नराम्रा कुराहरू कसैले लेख्यो भने कमेन्ट गर्न सक्दैनौँ। आज हामी कसैले बढावा, कसैलाई नराम्रा व्यक्तिहरूलाई बढावा दियो भनेदेखि त्यसको टिप्पणी लेख्न सक्दैनौँ। एउटा समय यस्तो आयो, हामीले भोग्यौँ, जब मुलुकमा प्रजातन्त्र स्थापना भयो, हामी त्यो प्रजातन्त्र स्थापना गर्ने पार्टीहरूको बिचमा मितव्ययी भएन। काँग्रेस पार्टीको मान्छे मर्दा एमालेका मान्छेहरू जनता नजानी, मलामी नजानी, काँग्रेस पार्टीको नेताको छोराको विवाह भएका दिन एमालेको मान्छेहरू जनता नजानी र एमालेको नेताको छोराको विवाह हुँदाखेरि काँग्रेस जनता नजानी र एमाले मर्दाखेरि काँग्रेस मलामी नजाने एउटा एक खालको विभेद सिर्जना भयो। त्यस पछाडि हामीलाई त्यो भोग्यौँ, हामीले त्यसलाई सामना गऱ्यौँ र त्यस पछाडि जब मुलुकमा माओवादीको द्वन्द्व आयो त्यति बेला हामीलाई काँग्रेस एमालेका कार्यकर्तालाई लट्ठी प्रहार भए। हामीले ती लट्ठी प्रहारहरू पनि सामना गऱ्यौँ। राजा मार्फत हामी एउटा ढाकाको टोपी नलगाइकन अफिसमा जान नपाउने, राजाले एउटा सबै ठाउँमा यहाँ सहरमा आउँदाखेरि सेनाले दपेट्ने र गाउँमा जाँदा माओवादीले दपेट्ने त्यो परिस्थितिलाई पनि हामीले झेल्यौँ। आज सामाजिक सञ्जाल मार्फत तमाम विचारहरू मारिँदैछ। हामीले राम्रा कुरा लेख्यौँ भने, हामीले राम्रो कुरा बोल्यौँ भने पनि त्यहाँ तुच्छ वचनहरू प्रयोग गरिन्छ। के अरे रामचन्द्र खड्काले काँग्रेस पार्टीबाट टिकट पाउनुभयो, पिण्डा खाने बेलाको बुढो भनेर लेखिदिनु भयो त कसैले। मैले उहाँको कमेन्टमा रिप्लाई के दिएँ भनेदेखि तपाईँले तपाईँका बुबा आमालाई चाहिँ सेलाइसक्नुभयो भनेर लेखेँ। धेरै कमेन्ट त्यस्ता खालका आएपछि आज उमेरको बिचमा विभेद, पार्टी पार्टीको बिचमा विभेद। हामी काँग्रेस नेकपा एमालेका नेताहरूलाई सडकमा भेट्दाखेरि सम्मान गर्छौँ, काँग्रेस पार्टीका नेताहरूलाई एमालेका नेता कार्यकर्ताले भेट्दाखेरि सम्मान गर्नुहुन्छ। यद्यपि एमालेको नेताको तस्बिर देख्यो भनेदेखि हामी सुन्दर भनेर लेख्छौँ, बरु लाइक गरेर छाडिदिन्छौँ। काँग्रेसको नेताको फोटो सामाजिक सञ्जालमा देखियो भनेदेखि एमाले पार्टीका नेता कार्यकर्ताले पनि सामाजिक सञ्जालमा केही कमेन्ट लेख्न सकेनन् भनेदेखि लाइक गरेर छोडिदिनुहुन्छ र केही लेख्न मन लाग्यो भने सुन्दर तस्बिर भनेर लेखेर छोडिदिने चलन छ। तर आज काँग्रेस र एमालेका नेता कार्यकर्ताको तस्बिरमा रासोपाका साथीहरूले लेख्नु पर्यो भने श्रद्धाञ्जली लेख्नुहुन्छ। यो परम्पराले, यो पद्धतिले यो व्यवस्थामा हाम्रो मितव्ययिता कायम रहँदैन। राष्ट्र निर्माणमा हामी एकसाथ अगाडि बढ्न सक्दैनौँ।